ल आजको भिडियोमा चाहिँ हैन हामी पार्ट 4 को पछाडि रहेको हैन पेज नम्बर 76 कति अरे पेज नम्बर 76 रहेको ठाउँमा हैन हामी यो मिश्रित अभ्यास पढ्नेछौँ। र अब तिमीहरूले यो चाहिँ क्वेसनहरू चाहिँ हैन तिमीहरूले बुकबाट पनि हेरेर गर्न सक्छौ। र अब यो मिश्रित अभ्यास चाहिँ अब हामीले के को गर्ने भन्दाखेरि जस्तै अब हामीले हैन समूहमा मिश्रित अभ्यास पढाएको थियौँ होइन, पार्ट 1 पढ्यौँ अनि त्यसपछि के गर्यौँ भन्दा त हामीले समूह पढिसकेपछि होइन हामीले के अरे मिश्रित अभ्यास पनि गऱ्यौँ। त्यसपछि त्यो मिश्रित अभ्यास पढ्दाखेरि के भन्यो त त्यो समूहको जस्तै प्रश्नहरू होइन आएको थियो अनि त्यसलाई होइन हिसाब गर्न सल्भ गर्न के अरे सजिलो भएको थियो। त्यस्तै अब यो मिश्रित अभ्यासमा पनि के हुन्छ भन्दाखेरि अब हामीले के अरे अङ्कगणित छुट्याएको 13 मार्क्सको हो क्या त, 13 मार्क्स छुट्याउँदाखेरि हामीले के के भनेको थियौँ त दोस्रो पार्ट के भन्यो त चक्रीय ब्याज, अनि तेस्रो पार्ट के भन्यो त वृद्धि र होइन ह्रास, अनि चौथो पार्ट के भन्यो त मुद्रा र होइन विनिमय दर भनेर 13 मार्क्सको भनेर हामीले छुट्याएको थियौँ नि होइन। हो यसरी यो तिनवटाको होइन हामीले पढिसक्यौँ। हो यही तिनवटाहरूकै नै समग्र होइन प्रश्नहरू चाहिँ मिश्रित अभ्यासमा दिएको हुन्छ। अनि यो चाहिँ हामीले के अरे पढेर होइन गर्नु पर्यो। फेरि अब हामीले यहाँ चाहिँ अब मिश्रित अभ्यासमा चाहिँ होइन भर्खर अब मुद्रा र विनिमय दर होइन पार्ट 4 को पढ्यौँ नि होइन, त्यो पढिसकेर यसको मात्रै हुन्छ भन्नु भएन है। यहाँ अब क्वेसनहरू आफूले थाहा पाइहालिन्छ क्या। समग्रमा चाहिँ यो 2 3 4 पाठ पढेछौँ नि होइन, त्यस सम्बन्धी होइन क्वेसनहरू हामीलाई पनि थाहा छ के के आएको छ। हो त्यही कुराहरू चाहिँ हामीले अब यहाँ होइन अभ्यास गर्छौँ। हेरौँ है कुन कुन छ, अब हामीले होइन पढ्दै गएपछि थाहा पाइहालिन्छ होइन। फेरि हामीले चाहिँ के अरे मुद्रा विनिमय दरकै क्वेसन चाहिँ भनेर चाहिँ थाहा पाउनु पर्यो। 3 नम्बरको होइन के पढेको थियो वृद्धि र ह्रास पढेकै थाहा पाउनु पर्यो। अनि 2 नम्बर के गरेको त्यो पढेको थाहा पाउनु पर्यो होइन। ल अब हेरौँ है मिश्रित अभ्यास पेज नम्बर कति अरे 76 मा रहेकोमा भन्दा 1 नम्बरको हेरौँ के रहेछ होइन। भर्खर 4मा त हामीले मुद्रा विनिमय दर पढ्यौँ, मुद्रा विनिमय दरको छ कि छैन हेरौँ है। एउटा परिवारले होइन कक्षा 11 पढ्न सुरु गरेको, एउटा परिवार होइन जुनसुकै परिवार हुनसक्छ होइन, 11 पढ्न सुरु गरेको 17 वर्षको चाहिँ छोरा वा छोरी छ अरे होइन। कुनै परिवारको चाहिँ 11 पढ्न सुरु गरेको चाहिँ उसको छोरा वा छोरी छ होइन। छोरा छोरी भइसकेपछि उसले चाहिँ के गर्यो भने त्यो परिवारले पढाइमा खर्च गर्ने उद्देश्यका साथ बच्चाकै नाममा कुनै बैङ्कमा र बच्चाकै नाममा कुनै बैङ्कमा र 4 लाख जम्मा गरिदिन खोजिरहनु भएको छ भनेछ। हो 11 पढ्नको लागि होइन 4 लाख जम्मा गरिदिन खोजिरहनु भएको छ। यो मजाले बुझ्नु पऱ्यो होइन, व्यावहारिक रूपमा पनि बुझ्नु पऱ्यो नि होइन। जस्तै अब हामीले चाहिँ यो सावा हो अथवा होइन यो मूलधन हो भनेर हामीले जान्नुभन्दा पनि हो यो व्यावहारिक रूपमा होइन हामीले जान्न आवश्यक छ है। त्यसले हामीले यो मजाले यसरी प्रश्न बनाइरहेको छ क्या। अनि उनी 19 वर्षको हुँदा 17 वर्षको 19 वर्षको हुँदा 2 वर्ष होइन पुग्ने रहेछ भन्ने बुझ्नु पऱ्यो होइन। 12 कक्षा उत्तीर्ण भएपछि 12 कक्षा उत्तीर्ण भएपछि सबै रकम सावा र ब्याज झिक्ने शर्तमा उक्त ब्याङ्कमा पैसा जम्मा गर्नुभयो भने अब के अरे सावा र ब्याज सबै झिक्नु पर्ने अरे होइन। सावा र ब्याज सबै झिक्नु भनेको मिश्रधन हो, त्यो पनि बुझ्नु पऱ्यो क्या नि त। एमाउन्ट भनेर हामीले थाहा नै छ। हो ब्याङ्कमा पैसा जम्मा गर्नुभयो भने, तर अब यहाँ त 4 लाख त जम्मा गर्ने भयो, समय पनि 2 वर्ष भयो, तर ब्याज दर त यहाँ खुल्लाएको छैन नि, अब तल होला होइन ब्याज दरको बारेमा होइन। होइन सावा त हामीले थाहा पाइहाल्यो होइन, जम्मा गर्न आँट्नु भएको रहेछ एउटा परिवारले होइन, कसको लागि छोरा वा छोरीको लागि 19 वर्षको हुँदा अथवा 12 कक्षा उसले पास गरिसकेपछि अब झिक्ने कुरामा अब के छ हेरौँ तल। यो अलिअलि बुझियो कमा। अब आउँछ भने त तिमीहरूले गर्दा पनि भइहाल्यो होइन, किनकि हामीले मिश्रित अभ्यास भनेकै अगाडि पढिसकेको कुराहरूलाई नि होइन यहाँ समग्र रूपमा राखेको हुन्छ। अब कमा के छ हेरौँ ल। अर्धवार्षिक चक्र ब्याज अनुसार 2 वर्षको लागि जम्मा गरेको रुपैयाँमा कति पटक ब्याज गणना हुन्छ भनेछ। अब अर्धवार्षिक चक्रब्याज अनुसार 2 वर्षको लागि जम्मा गरेको रुपियाँमा कति पटक ब्याज गणना हुन्छ? यो ब्याज गणना कति पटक हुन्छ भन्दाखेरि अब हेर, ब्याज गणना कति पटक हुन्छ भन्दाखेरि जस्तै अब हेर, वार्षिक रूपमा हुँदाखेरि वर्षमा कति हुन्छ अरे? एकचोटि हुने भयो। यो वार्षिक रूपमा हेर, यो के अरे वार्षिक रूपमा बुझ, यो वार्षिक रूपमा कति पटक ब्याज गणना हुन्छ? एक पटक भन्ने सम्झिनु पर्यो। कति अरे? एक पटक हुन्छ अरे। किनकि वार्षिक रूपमा हुँदाखेरि 12 हो, 12 महिनामा अथवा एक वर्षमा एकपटक गरिन्छ, त्यो सम्झिनु पर्यो होइन। त्यसो भने वार्षिक रूपमा चक्र, यो मैले अर्धवार्षिक नभनेर होइन, यसलाई के भने वार्षिक भने। ल, वार्षिक चक्रव्याज अनुसार 2 वर्षको लागि गर्दाखेरि कति पटक ब्याज गणना हुन्छ भन्यो भने एक वर्षमा एकपटक हुन्छ भने अब 2 वर्षमा कति पटक हुने भयो? 2 पटक हुने भयो। किनकि 12 महिनामा एकचोटि हुन्छ, फेरि अर्को 12मा एकचोटि हुन्छ, 2 पटक भयो। त्यसै 3 वर्षमा 3 पटक भने जस्तै अर्धवार्षिकमा चाहिँ कति पटक हुन्छ त? अर्धवार्षिकमा 12 महिनामा गर्ने हो त होइन नि, के हुन्छ 6 महिनामा पो गर्छ त, 6 महिनामा गर्छ अनि फेरि अर्को के अरे 6 महिना गर्छ, 6 6ले कति 12 महिना, 12 महिना त एक वर्ष। त्यही भएर एक वर्षमा चाहिँ कति पटक गर्दो रहेछ? 2 पटक गर्दो रहेछ। एक वर्षमा 2 पटक गर्छ भने 2 वर्षमा कति पटक गर्छ होइन? 2 इन्टु 2 गर्दा कति? 4 पटक। यसरी सम्झिँदा नै भयो। नत्र त हामीले थाहा छ नि किन त, जस्तै अब हामीले अर्धवार्षिक हुँदाखेरि के गरेको थियौँ भने टुटी गरेको थियौँ नि हामीले, अनि त्रैमासिक हुँदाखेरि के गरेको थियौँ भने त हामीले फोर्टी गऱ्यौँ नि हो। यो अर्ध वर्षमा लाँदा, यो त्रैमासिकमा लाँदा होइन, थाहा छ नि हामीले समय होइन, समय बराबर टुटी गरिन्छ होइन, फेरि त्रैमासिकलाई फोर्टी गरिन्छ भनेर यसो गर्दा पनि हुन्छ। 2 यो 2 भइहाल्यो होइन, समय कति छ? 2 वर्ष छ, 2 इन्टु 2 गर्दा कति? 4 पटक गरिँदो रहेछ भनेर बुझ्नु पऱ्यो है। अब यो 2 वर्षको लागि त्रैमासिक चक्रब्याज अनुसार कतिपल्ट गणना गरिन्छ भनेर एक्जाम आयो भने के गरिन्छ? ए यो 40 सम्झिनु पऱ्यो होइन, 4 लेख्नु पऱ्यो अनि इन्टु लेख्नु पऱ्यो होइन। हामीलाई त्रैमासिक भनेको के 3-3 महिनामा गरिन्छ होइन, 3 महिनामा एकपटक, 3 महिनामा अर्को पटक, फेरि 3 महिनामा अर्को पटक, फेरि 3 महिनामा एकपटक गरेर होइन, 12 महिनामा कतिपटक? 1 2 3 4, 4 पटक गरिन्छ। नत्र यो 40 अथवा 2T सम्झिँदा पनि भइहाल्यो होइन डाइरेक्ट। अब 4 भयो अनि यहाँ त्रैमासिक हुँदा है 2 वर्ष हुँदाखेरि के हुन्छ? 4 इन्टु 2 त लाउनु पऱ्यो, 4 2 8 पटक गरिन्छ। यहाँ 3 वर्ष थियो भने के हुन्छ? यहाँ 2T हुन्छ अनि 3 लगाइन्छ। एक वर्ष थियो भने टीको ठाउँमा 1 लगाइन्छ, 2 3 कति यहाँ 6 भयो होइन। जस्तै यहाँ 4 पटक अथवा 3 पटक थियो भने 4 3 12 पटक यसरी गुणन गर्नुपर्छ है। यो सिक्नु पनि पऱ्यो, यसरी आउनु पनि सक्छ 1 मार्क्सको लागि। यस्तोमा होइन सूत्र भनेर पनि लेख भनेर पनि आउन सक्छ होइन, यस्तो भनेर पनि आउन सक्छ है, हामीले थाहा पाइएन होइन। अब के गरिन्छ भन्दाखेरि 4 पटक अर्धवार्षिक चक्रब्याज अनुसार होइन 2 वर्षको लागि जम्मा गरेको रुपियाँ कति पटक ब्याज गणना चाहिँ यसरी लेख्ने, अर्धवार्षिक चक्रब्याज अनुसार 2 वर्षको लागि जम्मा गरेको रुपियाँमा कतिपटक गरे? 4 पटक। यहाँ 4 पटक भनेर पत्ता लगायौँ नि होइन हामीले, यहाँ 4 पटक भनेर होइन 4 पटक गरिन्छ भनेर। नत्र अघि हामीले भन्यौँ नि होइन 2 वर्ष ड्युटी गर्दाखेरि 2 इन्टु 2 गर्दा कति 4 पटक भनेर गर्नु पऱ्यो। ल यहाँ कति अरे 4 पटक, मैले यसरी ल ओहो ल 4 पटक होइन ब्याजको गणना हुन्छ भने होइन, गणना गरिन्छ अथवा हुन्छ भनेर यसरी लेख ल, यसरी टक्क लेख्नु पर्छ। 4 पटक ब्याजको गणना हुन्छ। कसरी हुन्छ? यी टुटीको समयलाई टुटी गरिन्छ भन्ने थाहा छ अर्धवार्षिकमा होइन। तिनको 3 वर्षको निकाल्नु आइहाल्ने 6 पटक भनेर लेख्ने, 6 पटक गरिन्छ। यदि त्यहाँ 3 वर्ष थियो भने 6 पटक भनिन्छ। त्रैमासिकको पनि आयो यो 40 गरिन्छ भनेर होइन, टी यहाँ राखिन्छ भइहाल्यो। ल अब हेर है खमा चाहिँ के रहेछ हेरौँ है। अब हेर कस्तो, अब हामीले 10 पढिसकेको थियौँ होइन, अब 11 पढ्न सुरु गर्दैछौँ। अब हामीलाई सल्लाह दिन खोजेर होइन, तपाईँले आफ्नो बुवा आमालाई भनेको छैन, तपाईँले आफ्नो बुवा आमालाई तल दिएको मध्ये कुन विकल्प अनुसार पैसा जम्मा गर्न होइन सल्लाह दिनुहुन्छ र किन गणना गरी कारण पनि दिनुहोस् भनेको छैन। अब यस्तो बेलामा के गर्नु पर्यो भने त अब विकल्पहरू भन्दाखेरि अरू विकल्पहरू छ, के के विकल्पहरू छ अब हेरौँ है। त्यो विकल्प हुँदाखेरि अब हामीले के अरे अब हेर त्यो विकल्प यता पनि तल रहेछ।
पेन नम्बर कति 76 रहेछ हैन। विकास ब्याङ्क रहेछ। अब कुन कुन विकल्प छ हेरौँ है। पहिलो विकल्प रहेछ, दोस्रो विकल्प, तेस्रो विकल्प। अब हामीलाई थाहा छ सावा भनेको त हो क्या होइन, हामीलाई थाहा छ। हेर अब लेखिदिइराखौँ न होइन, ख नम्बर पहिले होइन मूलधन भनेर लेखिदिनु ल होइन, मूलधन होइन जम्मा कति गर्नुपर्ने अरे, पी बराबर होइन कति 4 लाख हो नि होइन। ल रु कति 4 लाख जम्मा गरिदिन खोज्दै हुन्छ अरे। समय त हामीलाई थाहा छ होइन, समय टी बराबर कति अरे 2 वर्ष भनेर पनि हामीलाई थाहा छ। अब हामीलाई सावा होइन अथवा पी टी अनि आर पनि चाहिन्छ चाहिँदैन, आर त अब आर त यो यसले फरक भयो होइन। अब हेरौँ है, अब यहाँ पहिलो दोस्रो विकल्प अनुसार जानु पर्यो है। 4 लाख जम्मा गरिदिँदै हुनुहुन्छ होइन, समय 2 वर्षको लागि होइन। अब कुन विकल्प छान्ने हो त? छान्नको लागि त हामीले त्यतिको त छान्न मिल्दैन, पहिलो विकल्प भन्ने हो कि दोस्रो विकल्प हो कि तेस्रो विकल्प हो कि भन्न मिल्दैन। तर एउटा चिज थाहा छ नि तिमीहरूलाई हेर, ब्याज दर पनि बराबर हुँदा यहाँ पनि 19, यहाँ पनि 19, यहाँ पनि 19, समय पनि होइन बराबर, समय पनि बराबर भयो भने चाहिँ कुन विकल्पमा छान्ने हुन्छ भने डाइरेक्ट हामीले के अरे यहाँ जस्तै वार्षिक अर्धवार्षिक साधारण ब्याज हुँदाखेरि सिधै अर्धवार्षिकमा भनेर थाहा भइहालिन्छ। अथवा यहाँ त्रैमासिक थियो भने त्रैमासिकमा होइन बढी हुन्छ भनेर हामीले थाहा पाइहालिन्थ्यो, किनकि हामीले पाठ 2 मा पढिहालेको थियौँ। साधारण ब्याजभन्दा वार्षिक चक्र ब्याज होइन थाहा छ नि हामीलाई बढी ब्याज प्राप्त हुन्छ। फेरि वार्षिक चक्र ब्याज भन्दा अर्धवार्षिक चक्र ब्याज बढी प्राप्त हुन्छ, फेरि अर्धवार्षिक भन्दा त्रैमासिक बढी हुन्छ भनेर हामीलाई थाहा छ। तर अब यहाँ हेर, यहाँ त ब्याज दर त फरक फरक दिने भएपछि त अब थाहा हुँदैन हामीले। त्यही भएर यस्तो बेला हामीले झिक्नुपर्छ। अब यसबाट अब हामीले हेर 4 लाख भयो, हामीले के अरे पहिलो विकल्प दोस्रो विकल्प तेस्रो विकल्प छान्दाखेरि हामीले के अरे ब्याज कुनमा बढी पाइन्छ त्यस्ता छान्नु पर्यो नि, हो कि होइन त? यहाँ मिश्रधन त अहिले एकछिनमा कुरै आएन नि होइन, मिश्रधन एकमुष्ट रकम त होइन। यहाँ के निकाल्ने भनेर हामीलाई जस्तै यहाँ भनेको छैन, यहाँ हेर जम्मा गर्न तपाईँ के सल्लाह दिनुहुन्छ भन्दाखेरि अब हामीले के सल्लाह दिने त, के झिक्नु त यो हिसाबमा होइन। मिश्रधन अहिले झिकिरहेन, ब्याजै झिकौँ न, कुनमा बढी ब्याज प्राप्त हुन्छ होइन। मिश्रधन झिक्दा पनि हुन्छ होइन, त्यहाँबाट झिकाएर होइन झिकिसकेर पनि त अब हामीले एकमुष्ट रकम कुन बढी हुन्छ त्यो पनि थाहा पाइहालिन्छ होइन। होइन हामीलाई पनि थाहा छ, तर ब्याज झिकिदिउँ न होइन, त्यो पनि भइहाल्छ। अब हेरौँ कुनमा ब्याज बढी प्राप्त गर्दो रहेछ होइन, हामीलाई थाहा हुन्छ नि होइन। अब हेर हामीले के निकाल्नुपर्छ भनेर हामीले थाहा पायो, ब्याज कुनमा बढी आउँदो रहेछ, त्यो ब्याजको आशाले त होइन हामीले के अरे होइन बचत गरिन्छ अथवा कसैलाई सापट्टि दिइन्छ। अब हेरौँ अब यो भएपछि अब पहिलो विकल्प, अब पहिलो विकल्पमा जाउँ न होइन, पहिलो विकल्पको ब्याज कति प्राप्त हुँदो रहेछ भनेर पहिलो होइन ल विकल्पमा अथवा पहिलो विकल्पमा अब हेरौँ पहिलो विकल्पमा ठिकै छ होइन, देखिँदै छैन, बुझ्नु पऱ्यो मजाले बुझ्नु पऱ्यो होइन। तिमीले होइन बुवा आमालाई सल्लाह दिनु पऱ्यो होइन। अब हेरौँ अब पहिलो विकल्पमा छ लेखौँ न होइन, मूलधन यो भइहाल्यो होइन, समय यही भइहाल्यो होइन, सबैको लागि यही भइहाल्यो होइन। पहिलो विकल्पमा भने चाहिँ अब कति अरे वार्षिक चक्र ब्याजदर भनेर छ, कति भनेर भने यहाँ ब्याजदर चाहिँ कति छ ल पहिले ब्याजदर लेखौँ न होइन, ब्याजदर आर बराबर कति अरे 19% होइन, 19% छ होइन। यो हामीले टिपिहाल्यौँ। अब यहाँ के वार्षिक चक्र ब्याजदर भन्नुहोस्, अब यहाँ चाहिँ के को ब्याज झिक्ने, वार्षिक चक्र ब्याज। फेरि दोस्रो विकल्पमा अर्धवार्षिक चक्र ब्याज, यहाँ साधारण ब्याज। अब यहाँ के लाउनु पर्यो पहिलो विकल्पमा वार्षिक चक्र ब्याज लाउनु पर्यो। हेर वार्षिक चक्र ब्याज दर 19% प्रति वर्ष भन्दा यहाँ प्रति वर्ष लेख्दा पनि हुन्छ होइन। अब हेर भनेपछि अब हेर सूत्र अनुसार भन्दा पनि होइन, वार्षिक होइन ल चक्रीय ब्याज लेखा यसरी ल सिआई लेख होइन, यो 1 लेख्दा पनि हुन्छ होइन, 1 2 अथवा होइन अर्कोलाई त 2 लेख्दा पनि हुन्छ होइन, नत्र नै वाइ भने इयरली भनेर लेख्दा पनि हुन्छ होइन। ठिकै छ। अब हेर सूत्र अनुसार भन्दा पनि भयो होइन। ल अब सूत्र अनुसार भन्दा होइन, सूत्र अनुसार भन्दा पनि भयो होइन। अब हेर भनेपछि अब वार्षिक चक्र ब्याजको चाहिँ थाहा पाउनु पऱ्यो नि। अब हामीले अब के अरे यहाँ त मुद्रा विनिमय दर पढेर आइसकेको छौँ, फेरि अब सूत्र अब बिर्सियो भने फेरि 2 मा पढेको थियौँ होइन, त्यहाँ गएर हेर्नु पऱ्यो के होला सूत्र, पी होला होइन, त्यसपछि बिग ब्राकेट होला अनि स्मल ब्राकेट 1 प्लस प्लस हुन्छ भन्ने थाहा छ हामीलाई, आर का मुनि 100 होइन, अनि टी माइनसको 1। यसरी वार्षिक चक्र ब्याज सूत्र त यही हो, अर्धवार्षिक हुँदाखेरि अलिकति फरक हुन्छ होइन। अब ल सुसी गरिहालौँ ल। अब हामीले 4 लाख होइन, ल 4 लाख गऱ्यौँ, त्यसपछि 1 प्लस are भनेको कति 19 होइन, 100 छैन, हामीले यसरी टी भनेको कति 2 माइनसको 1 यसरी गऱ्यौँ होइन। अब हामीले हेर, अब यसो गर्दाखेरि अब हामीले हिसाब गर्न आइहाल्छ होइन, 4 लाख होइन, यसरी 4 लाख गरिसकेपछि अब हेर यो गरिसकेपछि अब हामीले थाहा पाउनु पऱ्यो होइन, शून्य म गएर चाहिँ भनेपछि 1 होइन प्लस 19 का मुनि होइन 100 गरेर यसरी गरिसकेपछि होइन कति आयो 1.19 आयो होइन। यसको स्क्वायर गरिसकेर कति आयो भने 1.4161 भयो माइनसको 1 भयो होइन। अब यति गरिसकेपछि अनि 4 लाख होइन, 4 लाख गरिसकेपछि एकछिन ल, 4 लाख गरिसकेपछि होइन, अब यो गरिसकेपछि अब हामीले यसरी गरिसकेपछि कति आउँछ भन्दाखेरि इन्टु 0.4161। अब हेर हामीले अब यो गरिसकेपछि अब हामीले यो त पहिले नै पढिसकेको छौँ होइन। अब यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि इन्टु 4 लाख गर्नुपर्छ होइन। अब हेर 4 लाख गरिसकेपछि कति आयो भन्दाखेरि रुपिज कति आयो अरे 1,66,440 आएछ अरे। ए अब हामीले के थाहा पायो भने त पहिलो विकल्पमा होइन ब्याजदर 19% दियो भने त्यो ब्याङ्कले होइन, विकास ब्याङ्कले दियो भने अब हामीले 2 वर्षमा होइन, 2 वर्षमा कति ब्याज प्राप्त गर्दो रहेछ भने 1,66,440 प्राप्त गर्दो रहेछ। अब हामीले यही विकल्पमा मात्रै गरेको थियौँ भने त हामीले यही विकल्पमा गर्दा भइहाल्थ्यो होइन। उसले यही मात्रै दियो भने होइन, तपाईँ वार्षिक चक्र ब्याजमा होइन 19%ले दियो भने यो भइहाल्थ्यो होइन। तर उसले के भनेको छ, उसले तपाईँले अर्धवार्षिकमा दिनु, हामी तपाईँलाई यो पनि दिन्छौँ है 18%, फेरि साधारण ब्याजमा त्यो 20% दिन्छ है भन नि। यसरी तिनवटा दियो भने त अब हामीले के गर्नु पऱ्यो भने त अब हामीले त तिनटैको झिक्नु परेन। अनि कुनमा बढी आउँछ यस्तो यो ब्याज होइन, यो ब्याज जुनमा बढी आउँछ त्यसमा लगानी गर्छौँ। अब हामी हेर, अब हामी दोस्रो विकल्पमा गर्नुपर्छ हेर, फेरि अब दोस्रो विकल्पमाबाट गर्नुपर्छ हेर, यहाँ हेर। ल अब हामी होइन दोस्रो विकल्पमा फेरि गर्नुपर्छ हेर। दोस्रो विकल्पमा, दोस्रो होइन विकल्पमा अब तिमीहरूलाई आउँछ भने त होइन गर्न भइहाल्छ, किनकि अगाडि हामीले पढिसकेको छौँ होइन। दोस्रो विकल्पमा चाहिँ के भनेको छ भन्दा अर्धवार्षिक चक्र ब्याज दर होइन 18% होइन प्रति वर्ष भनेको छ। अब ब्याज दर हामीले लेखिहाल्यौँ होइन, ब्याज दर अब हामीले होइन फरक छ, यहाँ 19 छ यहाँ 18 भनेर अघि नै हामीले भइरहेको छौँ होइन, 18% भइरहेको। अब यहाँ समय पनि त्यो अघिको 2 वर्ष हामीले थाहा नै छैन कति 4 लाख, 4 लाख होइन सानो भनेर हामीले थाहा छ, त्यही भएर हामीले सिधै होइन अर्धवार्षिक चक्र ब्याज झिक्नुपर्छ हेर। अब अर्धवार्षिक होइन, अर्धवार्षिक होइन, अर्धवार्षिक होइन चक्र ब्याज होइन, ल सूत्र अनुसार, सूत्र अनुसार यसरी लेख्दा पनि भइहाल्यो होइन। अर्धवार्षिक चक्र ब्याज सिआई अघि 1 मानेको छ नि, यसलाई 2 मान्दा पनि भइहाल्यो होइन, न त यहाँ यच सङ्केत गर्दा पनि हुन्छ, न त सिआई गर्दा पनि भइहाल्छ होइन। यसरी चाहिँ लेखिहाल्यो होइन। अर्धवार्षिक चक्र ब्याज भनिसकेपछि चक्र ब्याज भन्दाखेरि किन भन्दाखेरि अघि हामीले पहिलो विकल्पमा वार्षिक चक्र ब्याज होइन निकालेर हामीले कति निकालेको थियौँ होइन, 1,66,000 होइन 440 झिकेको थियौँ। अब यसको कति हुन्छ झिक्नु परेन त। अब हेर अब सूत्र लगाएर गरौँ है। अर्धवार्षिक चक्र ब्याज अब उही ब्याज दर 19%, यहाँ पनि 19% थियो भने चाहिँ फेरि यो बढी हुन्छ भन्ने थाहा हुन्छ, तर यहाँ ब्याज दरले फरक गर्दाखेरि होइन यिनीहरूको के अन्तर आउँछ हेर है। अब हेर पी छ अनि त्यसपछि 1 प्लस आरका मुनि 200 हो, यहाँ 100 थियो हुँदा यहाँ 200 बनाउनुपर्छ होइन, यहाँ टी हुँदा यहाँ 2T गरिन्छ होइन, माइनसको 1 त सबैमा हो। अनि फेरि त्रैमासिक चक्र ब्याज गर्दाखेरि के हुन्छ यहाँ 400 गरिन्छ, यहाँ 4T गरिन्छ। सूत्र आएन भने फेरि रट्नुपर्छ है होइन। अब यहाँ यो र यो प्रति वर्ष होइन बराबर हुँदाखेरि त यो अर्ध होइन वार्षिक चक्र ब्याज बढी हुन्छ भने त्यो यहाँ ब्याज दर फरक भएको कारणले त अब हामीले झिक्नु पर्यो होइन। अब भनेपछि होइन यहाँ अलिकता मैले लेखेँ होइन 4 लाख यसरी गरेँ, त्यसपछि यसलाई छुटछुट गरौँ होइन, हामीलाई थाहा नै छैन। 1 प्लस are भनेको कति भने त 18 छ, यहाँ 200 छ होइन, 2 इन्टु टी भनेको 2 छ होइन, समय यो 2 को 2 भयो, यो फर्मुलाको टी भनेको वर्ष 2 वर्ष अब माइनसको 1 भयो होइन। अनि यहाँ कति 4 लाख यसरी छ। अब हेर यो शून्य गरिहालौँ ल होइन। अब हामीलाई यसरी छ 2 दुना 4 भइहाल्यो होइन, यो 4 भइहाल्यो। जस्तै अब 1 प्लस होइन, जस्तै अहिले पहिले यो पहिले गरौँ होइन क्यालकुलेटरमा हेर, हेर 1 प्लस 18 भागा कति छ, 100 छ कि 200 छ, 200 छ, यो 200 लेख्न बिर्सिनु भएन। कति 1.09 यो लेख्यौँ होइन। हेर यति गर्दाखेरि के भन्यो त 1.09 लेखौँ हेर, 1.09 आयो होइन। यो गर्दाखेरि 1.09 आयो, यो 2 दुनु 4 भयो, माइनसको 1 भयो, यसरी गर्दै जाउँ 4 लाख यसरी सार्दै जाउँ। अब यो गर्दा के गर्ने भन्दाखेरि अब हेर 1.09 थिचेपछि अब स्क्वायरको लागि त होइन यहाँ पनि छ, तर अब यहाँ पनि गर्न मिल्छ भन्ने थाहा छ नि होइन। यो थिच्नेपछि अनि यो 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 यस्तो आउँछ होइन। यो आइसकेपछि के गर्नु पऱ्यो, के कति चाहियो हामीलाई, 4 चाहियो। अब 4 थिच्नु पऱ्यो, 4 थिच्नु पऱ्यो। जस्तै स्क्वायर चाहियो भने 2 थिच्नु पऱ्यो होइन, 3 चाहियो भने 3 चाहियो होइन, कति चाहिन्छ त्यति थिच्नु पऱ्यो। अब कति हुन्छ हेरौँ, ए यति आएछ भने थप्नु ल, सबै साथ दिनु पऱ्यो ल, सबै साथ दिनु होइन। कति हुन्छ 1.411 होइन, 5 8 1 6 1 माइनसको यहाँ कति 1 छ होइन। ल स्मल ब्रेकेट लेखिहालेको थिएँ, ल ठिकै छ। यो गऱ्यो भने अब यो -1 गरिदिउँ न होइन, -1 गर्दै होइन कति आउँछ यति आयो होइन, 4 लाख देखिँदैछ क्यामेरा हो, 4 लाख इन्टु कति अरे यो 1 घटाएपछि कति 0 भइहाल्यो होइन, पोइन्ट यसलाई सार्यो भने 4 1 1 होइन, 5 8 1 6 1। अब यो सङ्कलन गरिदिउँ होइन, यहाँ छँदैछ होइन, इन्टु 4 लाख, यसरी छिटो गरौँ, 4 लाख ठिकै छ, यति आएछ। ल कति आएछ भन्दाखेरि होइन हेरौँ म यता लेखिहाल्छु, रुपिस होइन तिमीहरूलाई आइहाल्छ 1,64,632.644, दुईवटा चार आयो, ल एउटा चार ल भइहाल्यो, 1,64,632। अघि कति भएको थियो भन्दाखेरि होइन, अघि कति आएको थियो भन्दा 1 लाख होइन 66,000 होइन कति अरे 440 आएको थियो अरे अघि होइन, 1,66,440 आएको थियो। अब यहाँ हेर त कुनमा बढी छ, ए अझै पहिलो विकल्पमै बढी छ। दोस्रो विकल्पमा चेक गर्दाखेरि त होइन, यहाँ हेर दोस्रो विकल्पमा चेक गर्दाखेरि र पहिलो विकल्पमा चेक गर्दा पहिलो विकल्प नै छान्नु परिरहेको छ, किनकि यहाँ 64,000 छ, 1 लाख 1 लाख त बराबर भइहाल्यो, 64,000 होइन छ, यहाँ 66,000 छ, त्यसले यहीँ अझै पहिलो विकल्पमै बढी छ, त्यो बुझ्नु पऱ्यो हेर। पहिलो विकल्पमा अझै छान्नु, अब तेस्रो विकल्प पनि छ नि अझै होइन, होइन ल तेस्रो विकल्प पनि यहीँ गरिदिउँ न होइन, यहाँ अट्छ पनि होला होइन। ल तेस्रो विकल्प अब हेरौँ है, पहिलो र दोस्रो हेर्दाखेरि होइन हामी पहिलोमै छान्ने भयौँ, अब तेस्रोमा हेरौँ न होइन, ल तेस्रो होइन, तेस्रो विकल्प, तिनवटा विकल्प भएको कारणले गर्दाखेरि तिनवटा विकल्प झिन्नु पऱ्यो होइन, तिनवटा विकल्प झिन्नु पऱ्यो। अब यहाँ आर भनेको होइन ब्याजदर भनेको कति 20% यो छँदैछ होइन, हामीलाई आइन्छ साधारण ब्याज हेर होइन, साधारण ब्याज भनेको सिम्पल इन्ट्रेस्ट भनेको एसआईले होइन सङ्केत गरिन्छ। अब यसको सूत्र चाहिँ के होला, फेरि चक्र ब्याजको सूत्र गरेँ, यसको चाहिँ सूत्र होइन आएन त बाह्र आएन, सानो क्लासदेखि नै पढेको छौँ होइन। ल पी भनेको कति छ भन्दा यो 4 लाख हो होइन, 4 लाख भइहाल्यो होइन, अनि टी भनेको 2 भइहाल्यो, आर भनेको अलिक बढी दिएको छ हेर। फेरि भन न सेम भयो भने त सिधै अर्धवार्षिकमा गर्दा भइहाल्छ होइन, अब त्यस्तो भएन होइन, अब वार्षिक हुन्छ कि अर्धवार्षिक हुन्छ साधारण ब्याज, अब हेर्नु पऱ्यो, तुलना हेर्नु पऱ्यो। अर्धवार्षिक बढी हुन्छ भन्दा भन्दै होइन यहाँ त के वार्षिकै बढी भयो त, किन भन्दा यो ब्याज दरले फरक गर्दाखेरि क्या, ब्याज दर अलिक बढी आएको छ नि, त्यही भएर यसो याद गर्नु पऱ्यो। अब यहाँ हेर 100 भयो, अब यहाँ त इजी छ यो हेर, यो त आइहाल्छ। ल के अरे यो गर्दैन होइन, यो दुईवटा जिरो दुईवटा जिरो गएर 4 दुनु 8, 8 दुनु 16 आइहाल्यो होइन, 1 2 3 4, 1 2 3 4 भनेको कति आयो 1,60,000 पो रहेछ त होइन। यो हामीले क्यालकुलेटर गर्न आइहाल्छ होइन, 4 दुनु 8 दुनु 16 भइहाल्यो, अनि 1 2 3 4 4 न क्यालकुलेटरमा गर्दा भइहाल्यो 1,60,000। अब यहाँ के के छ भन्दा त अब हेरौँ है, ओहो हावा पनि चल्दै छैन, ल ठिकै छ। पहिलो विकल्पमा ब्याज यति आउने भयो, हेर पहिलो विकल्पमा 1,66,440 आउने भयो। दोस्रो विकल्पमा हैन 1,64,632 अलिक कम आउने भयो पहिलो विकल्पभन्दा। फेरि दोस्रो विकल्पभन्दा त हैन तेस्रो विकल्पमा 1,60,000 मात्रै आउने। कुनमा गर्छौ त आफै हैन? हामीले त के अरे काहीँ बचत गर्नु पर्यो भने, काहीँ ब्याङ्कमा हैन बचत गर्नु पर्यो भने त हामीले त ब्याज बढी आउँछ भनेर त हामीले के गर्छौँ त्यसमा हाल्छौँ नि। भन्दाखेरि अब हामीले के अरे के गर्नु पर्यो भन्दाखेरि अब हामीले यसरी गर्नु पर्यो। यहाँ के छ, तपाईँले आफ्नो बुवा आमालाई तल दिएको मध्ये कुन विकल्प अनुसार पैसा जम्मा गर्न सल्लाह दिनुहुन्छ भन्दाखेरि होइन म होइन के गर्नु पर्यो भने त अत होइन के हुनु पर्यो भने त बुवा आमालाई कुन अरे पहिलो विकल्पमा, किन पहिलो विकल्पमा बढी उतो ब्याज आएको छैन, पहिलो होइन पहिलो विकल्पमा होइन पैसा होइन ल होइन पैसा जम्मा होइन जम्मा गर्न सल्लाह दिन्छु, किनभने होइन सबैभन्दा बढी ब्याज होइन सबैभन्दा होइन किनभने अरू विकल्पभन्दा भन्नु पर्यो होइन, किनभने सबैभन्दा होइन बढी होइन पहिलो विकल्पमा होइन विकल्पमा ब्याज प्राप्त हुन्छ भन्नु पर्यो। अब कसरी मिलाउँछ होइन हामीले बुझिहाल्यो होइन, पहिलो के हो पहिलो पनि लेखेको भएन होइन, पहिलो विकल्पमा होइन यसरी पहिलो विकल्पमा होइन ब्याज प्राप्त हुन्छ। पहिलो के हो होइन पहिलो विकल्पमा यहाँ यही छ नि, तपाईँले आफ्नो बुवा आमालाई तलमध्ये कुन विकल्प अनुसार हुँदैन त मैले होइन आफ्नो बुवा आमालाई भन्नु पर्यो होइन, मैले भन्नु कहाँ छ क्वेसन हो, तपाईँले भन्ने ठाउँमा के मैले आफ्नो बुवा आमालाई होइन तल दिएका मध्ये पहिलो विकल्पमा होइन पैसा जम्मा गर्न सल्लाह दिन्छु, किनभने होइन किनभने सबैभन्दा बढी पहिलो विकल्पमा ब्याज प्राप्त हुन्छ भन्नु पर्यो होइन, सबैभन्दा बढी होइन पहिलो विकल्पमा ब्याज प्राप्त हुन्छ भनेर भन्दा पनि भयो न त होइन, यो एमाउन्ट लेख्दा पनि भइहाल्यो। ल अब हामीले बुझ्यो हेर है यो क्वेसनहरू होइन, फेरि होइन हामीले होइन समग्रमा हेर्दाखेरि पनि होइन हामीले बुझिहाल्यौँ, यसरी भइहाल्यो। क नम्बर पनि बुझिहाल्यो होइन, खमा के भन्दा चाहिँ कुनमा छनौट गर्नुपर्छ भनेर टक्क हामीले होइन ब्याजहरू चट्ट झिक्यौँ, यसकोमा झिक्यौँ, यसकोमा झिक्यौँ, यसमा झिक्यौँ, कुनमा बढी प्राप्त हुन्छ त्यही छान्नु पर्यो, सकिएको क्वेसन होइन। अब दुई नम्बरको हेर, दुई नम्बरको त हामीले हेर हेर दुई नम्बरको र दुई नम्बरको होइन अब अलिकति म भनिदिन्छु होइन, दुई नम्बरको चाहिँ तिमीहरूले गर्दा पनि हुन्छ हेर, किनकि हामीले मिश्रित अभ्यास भनेको होइन अगाडि पढेकै पाठको हो नि होइन भनेर हामीलाई थाहा छैन। दुईमा हेरौँ, वार्षिक चक्र ब्याज दरमा कुनै रकमको मिश्रधन 2 वर्ष र 3 वर्षमा क्रमशः 12 लाख र 13,000 होइन, ए 12 लाख भनेको छु हेर, 2 वर्षमा कति अरे र 3 वर्षमा क्रमशः 12,000 र होइन 13,200 पुग्छ भनेको छ होइन। अब कमा के भनिरहेको छ, वार्षिक चक्र ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस्, खमा चक्र ब्याजको दर कति हुनुपर्छ, गमा मूलधन कति हुनुपर्छ भनिरहेको छ होइन। अब हेर दुई नम्बरमा, अब क नम्बरमा होइन वार्षिक चक्र ब्याजको सूत्र हामीलाई थाहा नै छ। अब तिमीहरूले यो होइन वार्षिक चक्र ब्याज होइन चक्र ब्याजको सूत्र होइन सिआई होइन लेख्न आइहाल्छ, तिमीहरूलाई आइहाल्छ होइन, अघि भर्खर पनि हामीले लेखिहाल्यो होइन। ल छिटो छिटो गर्नुपर्छ। अब खमा हेर, अब खमा चाहिँ अब के भनेछ भन्दा चक्र ब्याज दर पत्ता लगाउनु भनेछ, तर क्वेसन चाहिँ दिएको छ यसरी होइन, मूलधन पनि पत्ता लगाउनु भनेछ, क्वेसन चाहिँ दिएको छ यसरी। भनेपछि अब हामीले हेर, हामीले यो कहाँ पढेको छौँ भन्दाखेरि होइन यो ब्याज भन्ने कुरा आउने बित्तिकै हामीले के छ भन्दाखेरि पाठ 2 मा हेर्ने, पाठ 2 को होइन तिमीहरूले त्यो भिडियोमा गएर हेर्दा पनि हुन्छ, 11 नम्बरमा रहेछ होइन, पाठ 2 को होइन 2.1 को कति अरे 11 नम्बरमा छ अरे, 11 नम्बरमा हुन्छ न त उदाहरणमा पनि छ हेर है, कति होइन त पेज नम्बर 37 यो यहाँ छ, सेम टु सेम ब्याजदर पत्ता लगाउने भने अब यहाँ सूत्र चाहिँ लेख्न आइहाल्छ होइन, यी ब्याजदर पत्ता लगाउने भने यही सूत्र, यही यो गरेको छैन भने चाहिँ होइन तिमीहरूलाई गाह्रो हुन्छ होइन, अब पढेको छ भने त झन् सहिलो हुन्छ। अब हामीले यसमा के गरेको हुन्छौँ भने त अब हामीले यो कन्डिसन थाहा पाएको हुन्छ, मिश्रधन दिएको हुन्छ, जस्तै चक्र ब्याज पनि दिन्छ भनेर हामीलाई थाहा छ नि होइन, होइन हामीले पढ्दाखेरि मिश्रधन, ए मिश्रधन वार्षिक चक्र ब्याज दरमा वार्षिक चक्र ब्याजको सूत्र लाउनुपर्छ भनेर थाहा पायो होइन। अनि कुनै रकमको भनेर पनि त्यो थाहा पाउनु पऱ्यो, सावालाई पी मान्नु पऱ्यो। ल कुनै रकम भनेको होइन, त मूलधन भनेको के भने त मूलधन होइन, मूलधन यहाँ के अरे मूलधनलाई पी मानौँ अथवा होइन मूलधन पी बराबर के अरे अथवा यस मानौँ, यसरी भनेको थियो कि थिएन होइन, होइन। अनि ब्याज दरलाई के अरे ब्याज दरलाई होइन ब्याज दरलाई आरै मानौँ अथवा आर प्रतिशतै मानौँ भनेर छ क्या त। यसरी भनेको पनि थियो, हामीले पढेको थियौँ हामीले होइन। त्यसमा हेर म सर्टकटमा पनि भनिदिन्छु होइन। अनि कुनै रकम भन्ने बित्तिकै के हो, यो सावा हो भन्नु पऱ्यो, त्यसको मिश्रधन हुन्छ 2 वर्षमा यति 12,000, 3 वर्षमा यति हुन्छ भने अब हामीले के गर्थ्यौँ, यो अब यो पहिलो अवस्था समयलाई एउटा पहिलो अवस्था, यसलाई दोस्रो अवस्था अनुसार मान्नु, कन्डिसन मान्नुपर्छ होइन। त केस 1 अथवा केस 2 भन्दा पनि ल यसलाई के अरे केस I भन्नु पऱ्यो। अनि केस आईमा के छ 2 वर्ष भनेर होइन, समय टी बराबर 2 वर्ष यसरी लेख्नुपर्छ होइन। अनि यो मिश्रधन हो नि, हो कि त मिश्रधन हो कि त चक्र मिश्रधन हो नि खास यो चक्र मिश्रधन सिए बराबर कति अरे यो 2 वर्ष अगाडि आएको यो 12,000 हो, यसरी 12,000 यसरी गरेको थियौँ हामीले, न त त्यहाँ गएर हेर है त्यो भिडियोमा होइन गरेर। अनि के भनेको थियौँ हामीले अब सूत्र अनुसार भनेर होइन, सूत्रबाट भनेर हामी सूत्र लगाएको थियौँ, सूत्रबाट भनेर के भने होइन, अनि के यो चक्र मिश्रधनको चक्र ब्याज यहाँ दिएको थियो नि, कुनै रकमको चक्र ब्याज 2 वर्ष 3 वर्षमा यति हुन्छ भनेको त होइन, अथवा 1 र 2 वर्षमा भनेर भन्दैछ नि होइन। हामीले होइन चक्र ब्याज हुँदाखेरि चक्र ब्याजको सूत्र लगाउँछ, चक्र मिश्रधन भन्ने कारणले गर्दा होइन के गर्नु पर्यो, सूत्र लगाउनु पर्यो। कुनको भन्दा वार्षिक चक्र ब्याजको पी गर्नु पर्यो होइन, हामीले थाहा छ यसरी गर्नु पर्यो होइन, होइन। अनि के अरे 1 अनि फेरि प्लस अनि फेरि के अरे के छ भने आर भागा 100 अनि टी गर्नु पर्यो, यसै गर्नु पर्यो। अनि सी भनेको त दिएको हुन्छ यो 12,000, 12,000 यसरी लेख्नु पर्यो। अनि पी भनेको यक्स गरेको छ, अनि फेरि 1 प्लस are भनेको कति भने त थाहा छैन, आरको पनि 100 अनि यहाँ कति टी भनेको 2, यहाँ 2 वर्ष भएको कारणले यहाँ। अनि यसलाई के गरेको थियो हामीले होइन, अब यस्तो छ भने के यसलाई होइन पहिलो केस 1 भनेर के समीकरण होइन के भन्नु भन्थ्यो भने आई मानेको थियौँ। त्यसपछि के ल केस होइन I भनेर यति गरेपछि सकियो। फेरि केस आईमा समीकरण 2 मान्नुपर्छ, फेरि यही लेख्नु पऱ्यो समय टी बराबर 3 इयर्स होइन, 3 इयर्स होइन, 3 वर्ष भयो। अनि त्यसपछि के भयो भने त ल यहाँ सिए कति दिएको छ रुपिज होइन, रुपिज होइन, ल रुपिज कति अरे 13,200 दिएको छ होइन, होइन 13,200 दिएको छ होइन। भनेपछि अब हामीले के गर्नु पऱ्यो, अब सूत्र अनुसार होइन, सूत्र अनुसार भनेर टक्क अनि सिए बराबर लेख्नु पऱ्यो होइन, पी अनि 1 प्लस होइन आर कमनी 100, क्यामेरामा देखिएको छ, देखिएको छैन, टी भन्नु पऱ्यो, सी भनेको यो लेख्नु पऱ्यो होइन 13,200। अगाडि मिश्रित अभ्यास अगाडि नै पढेको हुन्छ, तर क्वेसन हेर्दा मात्रै हामीलाई होइन कस्तो अप्ठ्यारो जस्तो लागेको हुन्छ, के हुँदैन नडराइ गर्नुपर्छ है मजाले बुझेर। पी भनेको यक्स होइन, होइन मूलधन त एउटै त हुन्छ नि सबैको होइन, थाहा छ हामीलाई सुरुको त बचत गर्ने त एउटै हुन्छ, त यक्स हो 1 प्लस होइन, त यक्स मान्यो भने पी पी नै गर्नु पऱ्यो, अनि आर भनेको होइन आरए हो छैन, अनि 100 भयो, अनि कति यहाँ समय चाहिँ कति हुन्छ यहाँ 3 हुन्छ, 3 छ र 2 र यहाँ 3 भन्छ। यसलाई के भन्नु पऱ्यो समीकरण यसरी आई गर्नु पऱ्यो र चट्ट अब यसो गर्नु पऱ्यो है, यसरी भइहाल्यो होइन, चट्टै सूत्र लेखिहाल्यो। ख नम्बरमा चट्ट यो यस मानिहाल्यो भने मूलधन अथवा पी नै मान्दा पनि भयो होइन, ब्याजदर आर गऱ्यो अनि यसरी केस वानमा यो के दिएको छ यति त दिएको छ, जम्मा यति दिएको छ, यति दिएको छ, यतिलाई सूत्र लगाएर गर्नु पऱ्यो। यति 2 वर्ष र 12,000 दिएको छ, 3 वर्ष र 13,000 दियो। अब यसलाई नै समीकरण बनाउनु पऱ्यो, अनि यसलाई नै के अरे समीकरण बनाउनु, यति मात्रै जान्नु पऱ्यो अरे। अब भनेपछि अब के गर्नु पऱ्यो, अब हामीले यो चाहिँ अब हिसाब गर्दै गएपछि अब कसरी गर्ने त्यसपछि भनेर अब अनि के कुन ठुलो छ भने समीकरण आईलाई होइन यसरी गर्नु पऱ्यो, समीकरण आईलाई समीकरण एकले भाग गर्दा भनेर पढ्नुपर्छ है, भाग गर्दा भन्नुपर्छ, यसरी भाग गर्दा भन्नु पऱ्यो। यो 13,200 ठुलो छ होइन, अथवा यहाँ 3 पनि होइन, होइन समय पनि बढी भएको कारणले यसरी गर्नु पऱ्यो, हामीलाई थाहा नै छ होइन। अब हेर हावा पनि चलिरहेको छ होइन, त्यो पनि अब हेर माथि यसरी 13,200, अब त्यो पढिसकेको छ भने होइन यति छ, अनि यहाँ 12,000 यसरी लेख्नु पऱ्यो होइन। अनि बराबर अनि यक्स 1 प्लस आरका मुनि 100 3 भयो, अनि फेरि होइन यक्स होइन 1 प्लस आरका मुनि 100 2 भयो। ओहो क्यामेरामा देखिन छ हेर, आवाज चलेर होइन। ल यो समीकरण आईको होइन भाग यति लेख्यो, अनि फेरि यहाँ मुनि भागा गर्दै बराबर लेखेर बराबर होइन यसो लेखेर फेरि यहाँ गरेर होइन यो समीकरण आईको लेखियो भाग। भनेपछि अब हामीले यो र यो काट्यो, अब यसलाई भाग पनि गर्नु पऱ्यो होइन। अब हेर 13,200 क्यामेरा देखिरहेको छ होइन, भागा 12,000 कति हुन्छ 1.1 आइहाल्यो नि। कति सजिलो छ 1.1, यो सजिलो हो त, यो चक्रवृद्धि दिएर आयो भने त होइन। अब यो कति 3मा 2 घटाए 1 हुन्छ भनेर हामीले थाहा नै छैन, यो घटाउँदा हुन्छ होइन। 1 प्लस आरका मुनि 100 होइन, 1 लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ होइन। ल 1 लेख्दा पनि केही हुँदैन होइन, 1.1 भनेको 1 भनेको कामै छैन होइन। 1 प्लस आरका मुनि 100 होइन, जस्तै 4 थियो भने होइन 4मा 2 घटाए कति यहाँ 2 हुन्थ्यो होइन। अब यहाँ के छ भन्दाखेरि 1 छ, त्यही भएर यसरी यसलाई 1 मात्रै हटाएको, नत्र यो ब्राकेट हटाइयो होइन, 1 पनि हटाइयो, अनि यसलाई यस्तो सार्यो। यहाँ पछि हिसाब गर्न आएन फेरि बर्बाद हुन्छ होइन। यसपछि जान्नु पऱ्यो र अब के गर्ने होला। अब यता आउँदाखेरि 1.1 प्लसको 1 माइनसको 1 हुन्छ, अर्को पनि 100, 1मा 1 घटाए 0.1 हुन्छ, अर्को पनि 100 होइन। अब यो र यो गुणन गर्दा कति हुन्छ भन्दाखेरि 10 हुन्छ होइन, बराबर आर बराबर होइन 10%। यो र क्यालकुलेटर गरेर आइहाल्छ। ल अब यहाँ के अरे ए हेरौँ यसको सूत्रहरू लेख्न आइहाल्छ। चक्र ब्याज दरको बल्ल बल्ल आयो। ख नम्बरको उत्तर यो चक्र ब्याज दर कति 10% लेख्ने भइहाल्यो। ला अब मूलधन चाहिँ कति हुनुपर्छ भन्ने, के गर्नु मूलधन त। अब हेर, अब हामीले यहाँ हेर न 12,000 छ, यहाँ चाहिँ कति आयो 10 राख्ने बित्तिकै त होइन यो यस त आइहाल्यो नि, अथवा होइन यहाँ कति 10% राखेपछि यो गर्दा आइहाल्छ हामी होइन। अघि अब ब्याजदर पनि थाहा थिएन होइन, यहाँ मूलधन पनि होइन, सामा पनि थाहा थिएन होइन, भने पो कुनै पनि निकाल्न सकेन। त्यही भएर यसो यो केस 1 र केस आइआईबाट गर्यो। अब त एउटाको मूल एउटाको होइन एउटाको उत्तर थाहा पाइसकेपछि त अर्को उत्तर थाहा पाइहाल्छ नि। जस्तै तर यस एउटा कुन समीकरण 1मा राख्दा पनि हुन्छ, समीकरण आईमा राख्दा पनि हुन्छ, के को आरको। ल यसमै राखिदिउँ ल, हामीलाई थाहा छ है। फेरि लेख्ने खको लागि भनेर होइन, आरको होइन मान समीकरण के अरे आईमा राख्दा यसरी लेख्नु पर्यो। ल खको लागि गर्दैछौँ होइन, मूलधन निकाल्दै। अब 12,000 छ होइन, बराबर यक्स 1 प्लस तिमीहरूले गर भन्दै भन्दै होइन मैले पो अलिअलि गर्दैन, तर मजाले राम्रो अक्षरमा गरेर गर होइन। यो मैले सर्ट गर्दैछु 10 का पनि कति 100 छ 2 छ। के गर्ने होला अब यहाँबाट आएन भने चाहिँ अब के अरे तिमीहरूले पनि गर्नु पऱ्यो होला, यो भिडियो नहेर्दा पनि हुन्छ हेर, किन अब यहाँ म गरिदिन्छु अरे। ल अब के गर्ने होला, यो त यहाँ अङ्क थियो भने पो भाग गरिन्छ, त छैन भने त यो यता यो भागमा ल्याउँदा के काम, यहाँ गर्न सकिन्छ होला नि यो हिसाबमा। यसलाई साधै जाऊँ यसरी, यसलाई साधै जाऊँ। अब योबाट गर्न सकिन्छ होला, अब गर्न सक्नेलाई चाहिँ गरौँ। अघि यहाँ आर हुँदा कहाँ गर्न सकिँदैन नि, सरले आरलाई त भाग गर्दै जाँदैन होइन, अब यसलाई त जान्छ होला नि। अब फेरि जस्तै यो गर्दा कति गर्दाखेरि 0.1 हुन्छ होइन, 1.1 गर्दाखेरि 1.1 हुन्छ। यसरी गरेर स्क्वायर गरेर यो आइहाल्छ होइन। यसो गर्दा 1 प्लस होइन 10 भागा 100 गर्दा कति हुन्छ 1.1 आयो। यति 1 प्लस 10 कम 100 गरेर होइन क्यालकुलेटर झिकिदिइहाल्छ यति। यति गरेपछि अब यसको स्क्वायर गर्दा आइहाल्छ 12,000 यक्स। अब यसको स्क्वायर गर्दा कति हुन्छ 1.21 हुन्छ। यो हामीले थाहा जस्तै 1.1 यहाँ स्क्वायर पनि छ होइन, यसो गर्दा पनि हुन्छ होइन 1.21 भयो। यसपछि के गर्ने, यो गुणन भयो यता भन्दा भागा हुन्छ 12,000 1.21 यक्स भाग अब 12,000लाई गरेमा 12 चाहिँ भाग 1.21 कति आएछ त 9,917.355। ल अब हेरौँ भनेपछि कति आएछ भन्दाखेरि होइन, त्यसो गरौँ होइन, 9,900 होइन 17.35 छ, ल 36 नै लेख्दैन, बराबर यक्स होइन, यक्स बराबर 9 रुपियाँ चाहिँ लेख्दैन, फेरि अब आइरहेछ क्या होइन, 9,917 पोइन्ट होइन 36 आएछ। अब त्यो बेला के हुने होइन, मूलधन भनेको त हामीले के मानेछौँ होइन, यक्स मानेछ नि होइन, त्यो मूलधन बराबर कति आएछ भन्दा यही लेख्दै ल रु होइन रुपिस 9,917.36 आएछ। जस्तै यहाँ पी थियो भने के हुन्छ भने त यहाँ पी हुन्थ्यो होइन, अनि पी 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 हुन्थ्यो होइन, अथवा यहाँ के थियो, यहाँ पी नै थियो भने यहाँ के हुन्छ, पीको पी नै सारिन्थ्यो होइन, भरे यहाँ के हुन्छ, यहाँ पी यहाँ पी हुन्छ, दुइटै पी हुन्छ, यो पी पी काटिन्थ्यो होइन, यक्सस भने जस्तै त हुने हो क्या होइन त, त्यसले पी पी काटिन्छ, यक्सस काटिन्छ भने चाहिँ पी पी काटिसकेपछि आउने त पहिले यो हिसाबमा त पहिले हेर यो क्वेसनमा यस्तो कन्डिसन आएमा होइन, सबैभन्दा पहिले होइन यो 2 वर्ष 3 वर्ष यसरी आएमा सबैभन्दा पहिले मूलधन निकाल भन्दा पनि के आउँदो रहेछ पहिले होइन, पहिले के आउँदो रहेछ भने त चक्र ब्याज दर आउँदो रहेछ, अनि लास्टमा मात्रै के अरे होइन मूलधन निकाल्न सकिँदो रहेछ भनेर हामीले थाहा पायो अरे। झट्ट यसरी गरिसकेपछि होइन, सुई यसरी गरिसकेपछि होइन, यसरी केस बनाइसकेपछि होइन, अनि यसरी होइन समीकरण आई र आईलाई यसरी भाग गरिसकेपछि के आउँदो रहेछ अटोमेटिकली हिसाब गर्दा होइन ब्याजदर आउँदो रहेछ। अनि ब्याजदर आइसकेपछि होइन हामीले अनि फेरि त्यसबाट चाहिँ के अरे मूलधन निकाल्न सकिन्छ। मूलधन निकाल भन्दा पनि के अरे ब्याजदर निकालिसकेपछि यो गर्ने। ल अब हामी फेरि होइन मिश्रित अभ्यासकै होइन अरू अरू होइन क्वेसनहरू लिएर आउँछौँ होइन। अहिले चाहिँ आजलाई यति नै, तिमीहरूले मजाले गर्नु पऱ्यो, तिनीहरू हेरेर आफै होइन आउँछ भने मजाले गर्नु पऱ्यो। ल आजलाई यति नै।